तिम्रो इज्जत उछालिदिन्छु भनेर मलाई धम्की दिनुभयो। त सुरुमै उहाँले मलाई हात उजाएर मुख पनि छाडिदिनु भयो कि। अनि उहाँले एकचोटि मलाई मेसेज गर्नुभएको थियो, सँगै एकचोटि काम गरौँ भनेर मेसेज गर्नुभएको थियो।
सागरजीले।
हजुर।
बले भाइ बिहा गरिसक्यो त हुनेवाला बच्चा छ अरे, मैले त्यही प्रोग्रामबाट थाहा पाएँ कि पेटमा बच्चा आइसक्यो बुढीको, त्यो अरू अरू केटीहरूलाई म्यासेज गर्ने काम बन्द गरेर भाइ हामी अब सँगै काम गर्नुपर्छ भनेर कहाँ त्यो ट्विन्स दिदीबहिनीलाई त्यो म्यासेज गरेर आयो। उसको बुढीले पनि अब के भन्ने होला, सायद मलाई त्यो हिजोको प्रोग्राम हेरेपछि होइन
घर झगडा पनि भयो होला जय सर।
त्यो चप्पलै चप्पलै हान्यो होला क्या बलेलाई। बच्चा पेटमा हुँदाखेरि अब महिलाहरूलाई अलिकति होइन स्याहार सुसार बढी चाहिन्छ, तनाव दिनुहुन्न, फलफुल खुवाउ बले, बिहा पनि गर्ने झ्याइँ झ्याइँ बाजा बजाएर, अनि बुढी प्रेग्नेन्ट भएपछि हामी सँगै काम गर्नुपर्छ है भन्दै टेक्स्ट गर्ने, त्यो त भएन नि त। दुवैजना राम्री, उहाँहरू किन यो फिल्म लाइनका मान्छेहरूले नदेखाएको हो नि, किन उहाँहरू हिरोइन बन्नु भएन, म अचम्म परिरहेको छु एकदम छ।
नायिका बन्ने अनुहार चाहिँ छ दुवैजनाको। जस्तो जय सर
मलाई फेरि यो ट्विन्स भनेपछि कता त डर लाग्छ कि। मैले एउटा यो केही समय अगाडि 1-1.5 महिना अगाडि एउटा गीत खेलेको थिएँ, उमेर ढल्केको हो भन्ने होइन, त्यहाँ पनि एउटा ट्विन्सले मसँग खेल्न मानेन भनेको थियो होइन। त्यो ट्विन्स कतै यही दिदीबहिनी त होइन भन्ने मलाई परिरहेको छ कि। ट्विन्सहरू थुप्रै छन्, गङ्गा जमुना, यसमा अब स्मारिकालाई भन्ने कुरा भएन, उहाँहरूले त मसँग म्युजिक भिडियोहरूमा काम गरिसक्नु भएको छ होइन।
कामै गरिसक्नु।
अनि मलाई त्यो उमेर ढल्केको युनिटले भन्थ्यो कि हामीले राख्न खोजेको चाहिँ एउटा ट्विन्सलाई थियो तपाईँसँग होइन, अनि गीत त दामी रहेछ, दामी छ भनेर सब भनेर होइन, मोडल को भनेर जयकिशन बस्नेत भएकै प्रोड्युसर मेरो फ्यान थियो कि, त्यो फिल्मको प्रोड्युसर डाइरेक्टर मेरो डाई हार्ट फ्यान, तिमीहरूलाई पनि भेटाएको छु हाम्रो प्रदीप भट्टराईजीलाई होइन, उहाँ मेरो फ्यान, उहाँले मलाई लिन खोजे, अनि एउटा ट्विन्सलाई लिन लाग्थेँ, मैले नाम बिर्सेँ, उहाँलाई सोध्नुपर्ने छ एक दिन म को हो भनेर। एउटा ट्विन्सलाई लिन खोजेँ, अब कस्तो नाम के भने यही को हो होइन, अनि मेरो नाम भनेर कहाँ म उहाँसँग खेल्दिनँ भनेर के, त्यो ट्विन्स चाहिँ को हो कुनै होइन, त्यो पनि पत्ता लगाउनु मन छ कि मलाई।
जस्तो यहाँनिर सर अब प्रिजमा प्रिन्सीले त्यो अन्तर्वार्तामा पनि भन्नुभएको छ, बलेजीले चाहिँ प्रहरी चौकीमा चाहिँ मुख छाड्नुभयो भन्ने पनि छ नि त।
हातै हाल्न जानु लाग्नु भयो अरे। त्यो एकदम उहाँहरूको बिच एकदमै घनिष्ठता रहेछ भन्ने त्यहाँबाट थाहा हुन्छ कि, एकदम घनिष्ठ मान्छेलाई मात्र मुख छोडिन्छ, हात हाल्न एउटा आँट आउँछ कि। तिमी कुनै केटी भयो, मेरो खासै केही छैन, हाई हेलो मात्रै होइन, तिमीलाई जहाँ म सक्दिनँ के,
मुख छाड्न सकिन्न त्यहाँ।
तिमी र म एकदमै घनिष्ठ छौँ भने होइन, त्यहाँ चाहिँ मैले त्यो अब पुलिस स्टेसन ऊ स्टेसन केही पनि मतलब हुँदैन, अनि आइहाल्छ कि त्यो। मलाई पनि धेरैचोटि परेको छ त्यस्तो चिज।
ए त्यो चाहिँ किन पटक पटक दुःख दिएर हो कि खास किन बलेले त्यसरी मुखै छाड्नु पर्ने त्यसरी?
म पनि एकचोटि कालीमाटी चौक, त्यो त मलाई थाहा छैन, बलेलाई सोध्नुपर्छ होइन। अब यो मामलामा चाहिँ होइन, म यो केसमा अब योभन्दा अगाडि के भएको थियो मलाई थाहा छैन। यो कमेडी दरबारको केसमा चाहिँ होइन, न बलेको गल्ती छ, न विकी श्रद्धाको गल्ती छ, न कमेडी दरबार टिमकै गल्ती छ, म चाहिँ मान्दिनँ। अब योभन्दा अगाडि उनीहरूको भित्री रूपमा के भएको छ होइन, त्यो त उनीहरूले बताओस्।
होइन, चर्चा कमाउनलाई अहिले आएर विवाद गर्दैछन् यिनीहरूले। प्रिजमा प्रिन्सीहरू म्युजिक भिडियोमा कसैले पनि लिन सकेन होइन, उहाँहरूको एक वर्ष भयो म्युजिक भिडियो नआएको भन्ने एक किसिमको यसरी पनि चर्चा भइरहेछ है।
मैले त 2 वर्ष सुनेको थिएँ त, 2 वर्ष भयो, 2 वर्ष भयो।
2 वर्ष।
त्यही भएर उहाँहरूले एउटा झ्याम्मा त्यो एकैचोटि फर्स्टमै सिक्सर हान्नु खोज्नु भयो होला, यो राम्रै हो, त्यसको लागि हो भने नि उहाँहरूलाई बधाई छ। म त उहाँहरूलाई हिरोइन बनोस् भन्ने शुभकामना दिन्छु। दुवैजना कति राम्री के,
प्रिजमा प्रिन्सीलाई तपाईँको सन्देश चाहिँ के छ जय सर?
मिलेर बस्नु यो नआउनु, किनभने अब हाम्रो प्रकाश सुवेदी दाई पनि उहाँलाई चाहिए यस्तै मेटेरियल हो होइन।
यसरी मिडियामा नआउनुहोस्।
उहाँ अरूलाई चाहिँ भन्नुहुन्छ, मैले अरू योभन्दा हिजो अस्तिको इन्टरभ्यूमा पनि भनेँ कि योभन्दा अगाडिको रजतपटमा के भन्यो भने हलमा गएर हल रिपोर्ट नलिनुहोस्, मिडियालाई गाली गरिरहेको थियो कि, विशेष गरी युट्युबरहरूलाई हलको प्राइभेसी, दर्शकहरूको प्राइभेसी गयो, सही कुरा भने म त्यही भएर उहाँलाई महापत्रकार भन्छु कि सही कुरा उठाउनु भयो क्या प्रकाश सुवेदीले। मलाई पनि त्यो एकदम त्यो मनमा बित्यो कि त्यो कुरो। मान्छेहरू अब गर्लफ्रेन्ड बोयफ्रेन्ड हलमा फिल्म हेर्न गइरहेको हुन्छ, निर्माता निर्देशकहरूले मिडियाहरूलाई भित्र लगाएर हाउसफुल छ भने देखाइदिन्छ क्या। त्यहाँ अब गर्लफ्रेन्ड बोयफ्रेन्ड गइरहेको छ भने त्यहाँ काटा मार्नु पर्दैन।
गोपनीयता भङ्ग भयो त्यहाँ,
यदि तिमीले कसैको अर्काको स्वास्नी लिएर गइरहेको छौ भने के हुन्छ त्यहाँ?
त्यस्तो त हुँदैन है जय सर मुबाट।
मैले यदि उसको स्वास्नी लिएर हलमा उसलाई थाहा नदिकन लिएर गएँ, तिमीहरू मिडिया आएर खिच्थ्यो, ला जयकिशनले त मेरो स्वास्नी पनि लिएर गइरहेको छ, मलाई काट्दैन, मलाई पनि त्यस्तै भने मैले काट्दैन। एकदम सही कुरा उठाउनु भयो प्रकाश सुवेदीले, तर आफै देखाइरहनु भएको थियो क्या त्यो बेला, आफै फेरि हलको देखाइरहेछ, मायावीको देखाइरहेछ, लाचरणको देखाइरहेछ, आफै पनि देखाइ। मैले पनि यस्तो चिज गरेको थिएँ, म यसको लागि माफी माग्छु भन्छ, फेरि आफै देखाइरहन्छ क्या।
मै घिउचोर के के भने जस्तै होइन,
यो चुल्टी अङ्कल खतरा हरामी मान्छे यार, बाटो।
खतरा हरामी मान्छे।
म त मान्छु फेरि है, म साँच्चै नै प्रकाश दाईको चाहिँ एकदमै फ्यान हो है। चुल्टी अङ्कलले मैले नाम दियो मायाले होइन।
अनि अब यहाँ पनि प्रिज्मा प्रिन्सीलाई पनि ठ्याक्क कहाँ त्यो फलाम तातेपछि कहाँनिर घर हान्ने भन्ने प्रकाश सुवेदीलाई थाहा छ कि। अब बलेर प्रिज्मा प्रिन्सीको ऊ आइरहेको थियो, उहाँले ट्याक्क the Prakash Subedi सोमा गेस्ट बोलाएर ल्याइदियो। प्रिज्मा प्रिन्सीको पनि त अहोभाग्य हो नि त। प्रकाश सुवेदीको त्यो प्रोग्राममा जान फिल्म निर्माताहरूले होइन लाखौँ रुपियाँ तिर्छन्, उहाँले त फरवर्डमा जानु पाउनुभयो। पहिला राजेन्द्र खड्की र मेरो लफडा पर्दा पनि होइन हामी दुईजनालाई झुकाएर उहाँले ल्याउनु भएको थियो कि त्यो बेला पनि।
ए
त्यति बाठो मान्छे हो कि प्रकाश सुवेदी। बारदलीमा आइजो भने बिहान 7 बजे म त पुगिहालेँ, ठ्याक्क पुगेर हेरेर त राजेन्द्र खड्की दाइ त्यहाँ बसिरहेको छ पुरा कप्तेर। राजेन्द्र दाइ नै हँ भन्ने भयो, म नि हँ भन्ने भयो है। अनि त्यसपछि के हो प्रकाश दाइ, अँ के हो प्रकाश दाइ, होइन यसो मिल्नुपर्छ, यसो दुईजना मिलेर गर्नु नभन्दै त्यो प्रोग्राम मिलियन मिलियनले हेऱ्यो कि।
सक हुनुभयो तपाईँ।
अझ त्यो बेला पेजहरू त्यति चलन चल्तीमा थिएन, युट्युबमै मिलियन मिलियन भ्युज। पेज अहिले तिमीहरू जस्तो ताजा खबर भइदिए त्यो के भने करोडौँ करोडौँ भ्युज आउँथ्यो कि राजेन्द्र दाइ र मेरो इन्टरभ्यू।
करोड करोड।
अनि प्रकाश दाईलाई यो चिज कहाँनिर फलाम ताता छ कहाँनिर घर हान्ने उहाँलाई ठ्याक्कै थाहा छ। तर अब यो के अरे प्रिज्मा प्रिन्सीको होइन यदि मिल्न सक्नुहुन्छ भने मिल्नु छैन भने होइन त्यो आफ्नै बेइज्जत हो क्या यो चिज आएर।
बलेजीलाई के छ जयसर यहाँको
किनभने यहाँ मैले के छ भने होइन बलेर प्रिज्मा प्रिन्सी दुवैलाई होइन गाली पनि छ तारिफ पनि छ होइन, 50-50 रहेछ। कुनै कुनै केसमा चाहिँ होइन एक पक्षले मात्र गाली खाइरहेको हुन्छ नि त होइन, यसमा चाहिँ 50-50, यता नि गाली खाइरहेछ यता नि गाली खाइरहेछ कि, गाली खाने काम त तिनैजनालाई भइरहेछ नि त। त्यही भएर यस्ता मुद्दा मामलामा नलाग्नुहोस्, तपाईँहरू राम्ररी हुनुहुन्छ। इन्डियाको बलिउडको म्युजिक भिडियोहरू पनि खेलिसक्नु भएको रहेछ।
बलेजीलाई त्यसरी म्यासेज पनि नगर्नुहोस् भन्न चाहनुहुन्छ कि चाहनुहुन्न?
म्यासेज बले प्रिज्मा प्रिन्सीलाई बलेलाई, बले भाइ बिहा गरिसक्यो त हुनेवाला बच्चा छ अरे, मैले त्यही प्रोग्रामबाट थाहा पाएँ कि अब पेटमा बच्चा आइसक्यो बुढीको, त्यो अरू अरू केटीहरूलाई म्यासेज गर्ने काम बन्द गर भाइ, त्यो अलिकति नसुहाउँदो हुन्छ क्या।
किन? काम गरौँ भनेर फेरि।
त्यहाँ देखाउँदाखेरि उसले बलेले अहिले गाली खाएको कारण त्यही त हो।
ए
अब प्रकाश सुवेदीको प्रोग्राम जसले नि हेर्छ त प्रकाश सुवेदी सो, त्यहाँ पटक पटक दुईजना दिदीबहिनी मिलेर ए मलाई यसरी म्यासेज पठाएको छ हामी अब सँगै काम गर्नुपर्छ भनेर, बलेको त्यहाँ बेइज्जत भएन। अब
गोपनीयता भङ्ग भयो ल हेर्नुहोस् त।
उसको बुढीले पनि अब के भन्दा होला त्यहाँ, सायद मलाई त्यो हिजोको प्रोग्राम हेरेपछि होइन होइन त्यो चप्पलै चप्पलै हान्यो होला क्या बलेलाई बुढीले, पेट ठुलो अब 5-6 महिना 7 महिनाको प्रेग्नेन्ट छ अरे, त्यो बेला टेन्सन नदिनु के, बच्चा पेटमा हुँदाखेरि अब महिलाहरूलाई अलिकति होइन स्याहार सुसार बढी चाहिन्छ, तनाव दिनुहुन्न, फलफुल खुवाउ बले सागर लम्साल।
घर झगडा पनि भयो होला त सर यो।
पहिला म जानी जन्मिँदाखेरि म त त्यो बेला 16-17 वर्षको थिएँ है, बुढापाकाले के भन्थ्यो भने श्रीमती प्रेग्नेन्ट हुँदाखेरि फलफुल टन्ना खान दिनुपर्छ नि बच्चा राम्रो हुन्छ भनेर भन्यो। अनि कति बाउसँग आइरहने कति आमासँग आइरहने भनेर थानकोट हाम्रो त बोर्डर त्यो बेलामा, अहिले पो नागढुङ्गातिर रोक्छ, पहिला त जाने गाडी पनि आउने गाडी पनि थानकोट मेरो घर अगाडि रोकिन्थ्यो पहिला, पहिला मेरो तल घर थियो कि।
हो थानकोट चोकमै। ए
अनि त्यहाँ त्यो तरकारीका गाडीहरू आएपछि होइन चट्ट गएर त्यो ट्रकका ट्रक होइन अङ्गुर सुन्तला स्याउ चोरेर लगेर लुटेर, चोरेर पनि लुटेर अनि बुढीले लगेर खुवाउँथ्यो कि। त्यही भएर जानु राम्रो भएको क्या, मेरो छोरो प्रवीण राम्रो भएको कारण त्यो ह्यान्डसम भएको, छोरी ब्युटी भएको कारण त्यो। बलेलाई पनि त्यही भन्छु क्या त्यो ट्विन्स दिदीबहिनीलाई त्यो म्यासेज गरेर यार, बुढीलाई स्याहार सुसार गर न यार, बुढीलाई तनाव भयो होला नि त।
चलचित्रमा राम्रो अभिनय गर, अफर आइरहेछ नि बलेलाई।
राम्रो छ मान्छे ह्यान्डसम छ। पहिला त मलाई त्यो उसको सिरियल हेर्दाखेरि त होइन एकदम फोहोरी घिनलाग्दो टाइपको मान्छे लाग्थ्यो कि, पछि म्युजिक भिडियोमा रियलमा ह्यान्डसम रहेछ।
तर रियलमा त ह्यान्डसम हुनुहुँदो रहेछ न।
मैले फेरि रियलमा अगाडि देखाएको छैन है उसलाई, म उनीहरूको टिमको प्रायः जसोलाई भेटेको छु होइन, तर मैले बलेलाई चाहिँ लाइभ देखाएको छैन।
नर्मल त्यो भद्रकोलको ड्रेसभन्दा बाहिर हेर्ने हो भने उहाँ चाहिँ निकै ह्यान्डसम हुनुहुन्छ।
हिरो छ नि मान्छे यार। अनि एउटा कुरो होइन, फिल्ममा हिरो त्यही मात्र बन्छ जो रियल जिन्दगीमा हिरो छ क्या। जयकिशन बस्नेत अहिले बद्रीबहादुर अस्ति झन्डै झन्डै एक वर्ष हुन लागिसक्यो फिल्म नखेले, तर मलाई अहिले पनि जहाँ भेट्यो नि जयकिशन हिरो भन्छ कि मलाई। पहिला म फिल्म हेर्दाखेरि होइन 100-150वटा फिल्ममा म भिलेन खेलेको छु मेकेन्द्र। म भिलेन खेल्दा पनि सुटिङमा मान्छे, अहिले यस्तो सामाजिक सञ्जाल त थिएन, तर सुटिङ भएको ठाउँमा झुरुप्प हजारौँ मान्छे हेर्न आउँथ्यो कि, त्यहाँ कसैले मलाई भिलेन भन्दैन थियो कि, जयकिशन हिरो नै भन्थ्यो। रियलमा हिरो बन्न सिक्नु पऱ्यो कि। अब यो केसमा उसो बलेको एउटा चिज छताछुल्लो भयो, के थाहा छ त्यही म्यासेज के, बिहा पनि गर्ने झ्याइँ झ्याइँ बाजा बजाएर, अनि बुढी प्रेग्नेन्ट भएपछि हामी सँगै काम गर्नुपर्छ है भन्दै टेक्स्ट गर्ने, त्यो त भएन नि त। अनि यता प्रिन्सा फेरि म बलेलाई मात्र भन्दिनँ, के अरे
प्रिज्मा प्रिन्सी।
प्रिन्सी प्रिज्मा प्रिन्सीले पनि होइन चुले अङ्गलमा गएर होइन केही त्यो भनेको छैन, उहाँहरूको पनि बेइज्जत भइरहेछ नानी हो। यति कुरो म भन्छु तिमीहरूलाई।
कुनै महिना गाली खाइ हुन्छ, कुनै महिना ताली आएको आइ हुन्छ होइन, त्यो पचिरहेछ। तर सबैले त्यो धान्न सक्दैन क्या। त्यही भएर मिल्छ भने मिल भाइ हो, होइन भने यस्तै मिडियाबाजी गरेर राख, बोलाऊ हामीलाई पनि, हामी पनि खिच्न आउँला। चुल्ली अङ्कलको एउटा क्यामेरा हुन्छ, हामीलाई बोलायो भने होइन एकचोटि 100वटा क्यामेरा लिएर आइदिउँ होला, झन् viral।
Thank you so much Jay sir, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद। अब यही चैत्र 29 गते पिताम्बर भन्ने फिल्म चल्दैछ, सबले हलमै गएर हेर्नु होला। प्रदीप खड्काका फ्यान, दयाहाङका फ्यान, सौगात मल्लका फ्यान, आर्यन सिग्देलका फ्यान सबै गएर होइन हलमै गएर हेर्नु होला, किनभने लाइनै फिल्म खस्किरहेको छ अहिले होइन। कृषा चौलागाई हाम्रो लेडी टाइगर, उहाँले होइन करोडौँ रुपियाँ लगाएर आफ्नो रगत पसिनाको पैसा होइन, विशाल चौलागाई उहाँले एउटा फिल्म बनाउनु भएको छ, एकदम हलमै गएर हेरिदिनु होला क्या। अनि यो पिताम्बर चले पो यस्तै फिल्म अरू हेर्न पाइन्छ त होइन। अहिले मैले पनि फिल्म बनाउने आँट किन नल्यायो भने मलाई पनि मल्टी स्टार फिल्म बनाउनु मन लाग्छ। राजु राजाराममा शिवदाई, भुवन दाई, राजेश दाईलाई ल्याए जस्तै अहिले मलाई अनमोल केसी, पल शाह, प्रदीप खड्कालाई एउटै फिल्ममा ल्याउनु मन छ क्या, समीर भट्टलाई एउटै फिल्ममा ल्याउनु मन छ। तर के गर्नु, पैसा यहाँ करोडौँ जान्छ अब, अनि दर्शकले हलमा गएर हेर्दैन भने हामी त निर्माता त खिन्न हुन्छ नि त। जस्तै पिताम्बर चल्यो भने मल्टी स्टार कास्ट फिल्मको ट्रेन्ड चल्छ क्या, त्यो कारणले पनि होइन पिताम्बर हेर्नु जरुरी छ। चैत्र 29 गते पिताम्बर हेर्नु होला। लेडी टाइगर कृषा चौलागाईलाई अहिलेदेखि नै शुभकामना। धन्यवाद, नमस्ते।